र मिश्रीको यो उपाय गर्नुहोस् जसले तपाईको मानसिकतासँग सम्बन्धित रोगहरू समाप्त गरिदिनेछ। एकदमै फरक विषयवस्तु छ आज। दुध र मिश्रीको खास उपाय आज म तपाईलाई सेयर गर्दैछु, जुन उपायले तपाईको यो मानसिकतासँग सम्बन्धित, यो दिमागसँग सम्बन्धित, मनोरोगसँग सम्बन्धित समस्याहरू समाप्त हुनेछन्। तपाईलाई अचम्म लाग्ला, दुध र मिश्रीले मानसिक रोग समाप्त हुन्छ र? दुध र मिश्रीले पनि यत्रो दिमागी हालतलाई सुधार्छ र? सबैभन्दा पहिले जानौं मानसिक रोग के हो त। म बताउँछु, महत्त्वपूर्ण कुरा तपाईलाई बताउनेवाला छु आज। ध्यान दिनुहोस्, तपाईले हेर्नुहोस् पुरा भिडियो अनि मात्रै तपाईले कमेन्ट गर्नुहोला। किन हुन्छ त मानसिक रोग? जुनसुकै व्यक्तिलाई पनि हुन सक्छ। जति नै स्वस्थ व्यक्ति भए पनि उसलाई कुनै न कुनै प्रकारको मानसिक समस्या हुन सक्छ। मानसिक रोग भन्ने बित्तिकै पागलै भएर बौलाएर हिँडेकोलाई मात्रै भनिँदैन, यो जसलाई पनि हुन सक्छ। मानसिक रोगका लक्षणहरू वर्षौं वर्षसम्म पनि देखिँदैन। व्यक्तिले मनै मनमा सोचिरहन्छ, टोलाइरहन्छ, एउटै कुरामा घोत्लिरहन्छ, हैन? सोच्दा सोच्दै त्यो मानसिक रोग त्यो डिप्रेसनमा बदलिँदै जान्छ। जति पनि मनोवैज्ञानिक मनोचिकित्सकहरूका अनुसार दुनियाँका लगभग हरेक व्यक्ति भन्दा पनि फरक पर्दैन, 95% व्यक्ति मानसिक रूपले पीडित हुन्छन्। म, हामी, तपाईँ, हामी कुनै न कुनै हिसाबले मानसिक रूपले ग्रस्त हुन्छौँ। सामान्यतया केन्द्रीय तन्त्रको तन्त्र चन्द्रमासँग जोडिन्छ। यसको मुख्य भूमिका चन्द्रमालाई खेलेको हुन्छ। यदि कुनै व्यक्तिको कुण्डलीमा चन्द्रमा कमजोर अवस्थामा छ अथवा चन्द्रमा बहलिन थालेको छ, नीच अवस्थामा जान थालेको छ, चन्द्रमा कमजोर हुँदैछ भने त्यस्ता व्यक्तिलाई मानसिक खालका रोगहरू, डिप्रेसन, धेरै टेन्सन हुने, एकदमै एउटा सानो कुरालाई पनि, कसैलाई केही सानो कुराले पनि 3 दिनसम्म टेन्सन हुने, हैन, यस्तो खालको मनोरोगहरूको शिकार छिटो हुन जान्छ। यसमा बुध ग्रहको पनि केही भूमिका हुन्छ। फेरि बुधलाई बुद्धिको प्रतीक मानिन्छ, बुधलाई तार्किक र क्षमताको ग्रह मानिन्छ। त्यसकारण पनि बुधको पनि केही भूमिका हुन आउँछ। तपाईले यहाँसम्म बुझ्नु भएको छ नि, जन्म कुण्डलीमा बुध कमजोर भयो भने व्यक्तिको सोच्ने सम्झिने शक्ति नाश हुन थाल्छ, उसको बुद्धि नष्ट हुन जान्छ भनिन्छ। भनिन्छ नि, गाली गर्दा तेरो बुद्धि भ्रष्ट भएको छ भनेर। मनको कारक चन्द्रमालाई ज्योतिष शास्त्रमा सबै विचारको राजा मानिन्छ र बुधलाई बुद्धिको राजा मानिन्छ। यदि चन्द्रमा दुर्बल छ, चन्द्रमा अशुभ प्रभावको छ भने व्यक्ति मानसिक रूपले प्रभावित हुन जान्छ या यिनीहरूले अरूलाई समस्या ल्याउन अथवा अरूलाई समस्यामा ल्याउन खोज्छन्। त्यसैगरी यो बुध नीच छ भने तपाईको जन्म कुण्डलीमा बुध नीच स्थानमा छ भने त्यो व्यक्ति मानसिक रोगी हुने चान्स 95% बढी हुन सक्छ। यस्ता व्यक्ति कुनै घटना अथवा कुनै नराम्रो स्थितिपछि मानसिक सन्तुलन बिग्रन सक्छ। कुनै एउटा सानो घटनाले नै उसको मानसिक सन्तुलनमा गिरावट ल्याउन सक्छ। सानो घटना भए पनि यिनीहरूको मानसिक अवस्था बिग्रिन सक्छ। अर्को कुरा, जन्म कुण्डलीको खराब स्थानको राहुले पनि चन्द्रमालाई र बुधलाई बिगारिदिन्छ। यस्तो अवस्थामा यानि कि राहु, बुध र चन्द्रमालाई मात्र एउटा देवताले कन्ट्रोल गर्न सक्छन्। ध्यान दिनु है, मैले धार्मिक हिसाबले तपाईलाई बताउँदैछु, ज्योतिष शास्त्रका हिसाबले बताउँदैछु यी कुराहरू। यी कुरालाई तपाईले एकदमै मनन गरेर श्रवण गर्नुहोस्। यी तीन ग्रहलाई कन्ट्रोल गर्न सक्ने एउटै देवता हुन् भैरव। भयलाई मेटाउने भैरव, महादेवको रुद्र अवतार हो भैरव भनेको। फेरि भैरवका 52वटा स्वरूप छन्, तीमध्ये भैरवको एउटा यस्तो स्वरूप छ जसलाई भनिन्छ उमानन्द। यानि कि उमा र पार्वतीको आनन्द उमानन्द। यसले तनाव हटाएर आनन्दको स्थितिलाई जन्म दिन्छ। उमा भनेको बुधको शक्ति है, आनन्द भनेको चन्द्रमाको शक्ति। यसको असली अर्थ बुद्धि र विवेक प्राप्त हुनु भन्ने हुन्छ।
एकदमै तार्किक कुरा बताउँदैछु, ध्यान दिनुहोला। अब के गर्ने त भन्दा म तपाईलाई उपाय बताउँछु। दुध वा दही जे छ लिनुस्, दुध छ या दही छ, तपाईको घरमा के छ, दुध छ कि दही छ, त्यो लिनुस् र त्यसमा मिश्री घोल्नुस्। मिश्री भनेको त थाहा छ नि, चिनी होइन है, मिश्री, त्यो धागो भएको, बिचमा धागो भएको आउँछ मिश्री। त्यो मिश्री लिनुस् र दुधमा अथवा दहीमा घोल्नुस्। तपाईको घरमा जे छ त्यसमा घोल्नुस् र त्यो घोललाई कुनै पात्रमा लिनुस्, कुनै भाँडोमा लिनुस् अथवा सानो दुना छ भने दुनामा लिनुस्, दुनामा भएको सबभन्दा राम्रो। सानो एउटा टपरी अथवा दुना लिनुस्, त्यो दुनामा राख्नुस् र त्यसलाई आफ्नो छाया देखिने गरी जुन दुध वा दहीको घोल हुन्छ नि, त्यो दुध वा दहीको घोल तपाईले टपरीमा राखिसकेपछि त्यहाँ तपाईले आफ्नो छाया हेर्नु। यसरी राख्दाखेरि आफ्नो छाया देखिनु पर्यो, आफ्नो छाया पर्नु पर्यो त्यसमा। छाया के हो? राहु हो। दुध र दही भनेको के हो? चन्द्रमा हो। बुझ्नुभयो नि तपाईले? छाया त्यहाँ पार्नुहोस्। त्यो दुध वा दही अथवा तपाईको मिश्रीको घोल, मिश्री दुध वा दहीको घोलमा तपाईको छाया देखिनु पर्यो। मिश्री भनेको बुध हो। फेरि यी तीनवटाको कम्बिनेसन, यी तीनवटाको मेल भयो भने र यी तीनैवटालाई कन्ट्रोल गर्ने कसले हो त भन्दा भैरवदेवले। दुध वा दहीमा मिश्री मिसाएर आफ्नो छाया हेरिसकेपछि यो घोललाई भैरवदेवको मन्दिरमा चढाउनुस्, यानि कि भैरवदेवको मूर्तिमा लगेर छुवाउनुस्। यसरी भैरवदेवलाई चढाएको घोल उठाउनुस् र कुनै कालो कुकुरलाई लगेर खुवाउनुस्। बुझ्नुभयो नि? सबभन्दा पहिला दुध वा दहीमा मिश्री मिसाएर मजाले घोल्नुभयो, फिट्नुभयो, हैन? त्यसपछि फिटिसकेपछि तपाईले दुनामा सानो टपरीको सानो चिजलाई दुना भनिन्छ, त्यो सानो दुनामा राख्नुभयो। राखिसकेपछि तपाईले आफ्नो छाया पारेर त्यसमा हेर्नुभयो। छाया पारेर हेरिसकेपछि त्यसलाई जुरुक्क उठाउनुभयो, उठाएर भैरवको मन्दिरमा जानुभयो। भैरवको मन्दिरमा गएर भैरव देवलाई छुवाउनुभयो, चढाउनुभयो, हैन? मूर्तिलाई चरण अथवा मूर्तिलाई स्पर्श गराउनुभयो, चढाउनुभयो। चढाइसकेपछि भैरवदेवको पूजा गरेर आइसकेपछि तपाईले के गर्नुभयो? ल्याएर त्यो प्रसाद स्वरूप कालो कुकुरलाई तपाईले खुवाउनुभयो है। र यो उपाय तपाईले कम्तीमा महिनामा तीन पटकसम्म गर्नुहोस् र यो उपायले तपाईको मानसिकतासँग सम्बन्धित समस्याहरू हल हुँदै जान्छन्। बिस्तारै तपाईमा सकारात्मक परिवर्तनहरू देखिन थाल्नेछन्। महिनामा कम्तीमा पनि 3 पटक, कुन कुन बार गर्ने, कुन कुन दिन गर्ने, तपाईलाई त्यो लाग्छ भने तपाईले बुधबारको दिन गरे पनि हुन्छ, हैन? अथवा तपाईले आफ्नो जन्मदिनमा गरे पनि हुन्छ। बुझ्नुभयो नि? तपाईलाई जुन दिन सहज हुन्छ त्यो बार, त्यो दिन तपाईले पूर्ण निष्ठताका साथ गर्नुहोस्। र तपाईले शनिबार भैरवदेवको पूजा अर्चना गर्दाखेरि के ख्याल गर्नुहोस् भने पूर्ण निष्ठा र पूर्ण विधि विधान चाहिँ अवश्यमेव ख्याल गर्नुहोस् भैरवको पूजा गर्दा। र यो कर्म गर्दा अर्को कुरा तपाईले के ध्यान दिनु पर्यो भने कुकुरलाई धपाउने, कुकुरलाई लौरोले हिर्काउने, खाना नदिने, कुकुरलाई दुःख दिने काम कदाचित नगर्नुहोस्। भैरवको वाहन मानिन्छ कुकुर, त्यो कारणले मैले यो कुरा भनिरहेको छु। यो कुरामा पनि तपाईले ध्यान दिनुहोला। महिनामा 3 पटकका हिसाबले यो काम गर्नुभयो भने बिस्तारै तपाईको जीवनमा समस्याहरू निदान भएर सकारात्मक परिवर्तनहरू आउन थाल्नेछन्। ल, विषयवस्तु यहीँ सकिन्छ। सुखिन भवन्तु।